यस भिडियोमा कोशी प्रदेश चौथो तह प्रथम पत्र महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ, बलभद्र कुँवरले कुन युद्धको नेतृत्व गरेका थिए? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, बलभद्र कुँवरले नालापानी युद्धको नेतृत्व गरेका थिए। प्रश्न नम्बर 2, नेपालमा रहेको प्रचुर जल सम्पदाबाट कति क्षमतासम्म जलविद्युत निकाल्न सकिन्छ भनेर जलस्रोतविदहरू प्राय भन्ने गर्छन् र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, नेपालमा रहेको प्रचुर जल सम्पदाबाट 83,000 मेगावाट्स क्षमतासम्म जलविद्युत निकाल्न सकिन्छ भनेर जलस्रोतविदहरू प्राय भन्ने गर्छन्। प्रश्न नम्बर 3, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा सबैभन्दा बढी भिटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा सबैभन्दा बढी भिटो पावर प्रयोग गर्ने राष्ट्र रुस रहेको छ। प्रश्न नम्बर 4, विश्व सम्पदा सूचीमा सूचीकृत तलका मध्ये कुन मन्दिर ढुङ्गो ढुङ्गाले बनेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, विश्व सम्पदा सूचीमा सूचीकृत तलका मध्ये कृष्ण मन्दिर जुन पाटनमा रहेको छ ढुङ्गो ढुङ्गाले बनेको छ। प्रश्न नम्बर 5, नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट कति छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट रु 17 खर्ब 93 अर्ब 83 करोड रहेको छ। प्रश्न नम्बर 6, पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि कहिले विजय हासिल गरेका थिए? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि विक्रम सम्वत 1822मा विजय हासिल गरेका थिए। प्रश्न नम्बर 7, कीर्तिपुरमाथि गोर्खाली सेनाले गरेको पहिलो आक्रमणको क्रममा काजी कालु पाण्डे कहिले मारिएका थिए? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, कीर्तिपुरमाथि गोर्खाली सेनाले गरेको पहिलो आक्रमणको क्रममा काजी कालु पाण्डे विक्रम सम्वत 1814मा मारिएका थिए। प्रश्न नम्बर 8, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, विश्व पर्यटन दिवस सेप्टेम्बर 27मा मनाइन्छ। प्रश्न नम्बर 9, जङ्गबहादुर राणाको जन्म हुँदाको नाम के थियो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, जङ्गबहादुर राणाको जन्म हुँदाको नाम वीर नरसिंह कुँवर थियो। प्रश्न नम्बर 10, सार्कको स्थापना कहिले भएको हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, सार्कको स्थापना सन् 1985मा भएको हो। प्रश्न नम्बर 11, मलाव युद्धमा नेपालतर्फका सेनाको नेतृत्व कसले गरेका थिए? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, मलाव युद्धमा नेपालतर्फका सेनाको नेतृत्व अमर सिंह थापा गरेका थिए। प्रश्न नम्बर 12, नेपाल एकीकरण अभियानमा गोर्खाली सेनाले काठमाडौँमाथि कहिले विजय प्राप्त गरेका थिए? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपाल एकीकरण अभियानमा गोर्खाली सेनाले काठमाडौँमाथि विजय विक्रम सम्वत 1825 अश्विन 13 गते प्राप्त गरेका थिए। प्रश्न नम्बर 13, नेपालमा कुन कुन सार्क शिखर सम्मेलन सम्पन्न भएका थिए? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपालमा तेस्रो, 11औं र 18औं सार्क शिखर सम्मेलन सम्पन्न भएका थिए। प्रश्न नम्बर 14, राजा पृथ्वीनारायण शाहको बुबाको नाम के हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, राजा पृथ्वीनारायण शाहको बुबाको नाम नरभूपाल शाह हो। प्रश्न नम्बर 15, युनेस्को विश्व सम्पदा सूचीमा नेपालका कतिवटा सांस्कृतिक क्षेत्रहरू सूचीकृत भएका छन्? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, युनेस्को विश्व सम्पदा सूचीमा नेपालको 10वटा सांस्कृतिक क्षेत्रहरू सूचीकृत भएका छन्। प्रश्न नम्बर 16, सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको हो। प्रश्न नम्बर 17, जङ्गबहादुर राणाले कहिलेदेखि राजा सुरेन्द्रबाट कास्की र लमजुङको श्री 3 महाराज पद प्राप्त गरेका थिए? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, जङ्गबहादुर राणाले विक्रम सम्वत 1913 श्रावण 18मा राजा सुरेन्द्रबाट कास्की र लमजुङको श्री 3 महाराज पद प्राप्त गरेका थिए। प्रश्न नम्बर 18, विश्व शान्ति स्थापनार्थ संयुक्त राष्ट्र सङ्घीय मिसनमा सहभागी हुँदा हालसम्म कतिजना नेपाली सैनिकले वीरगति प्राप्त गरेका छन्? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, विश्व शान्ति स्थापनार्थ संयुक्त राष्ट्र सङ्घीय मिसनमा सहभागी हुँदा हालसम्म 72 जना नेपाली सैनिकले वीरगति प्राप्त गरेका छन्। प्रश्न नम्बर 19, नेपालको संविधानका सम्बन्धमा तलका मध्ये कुन सही हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपालको संविधानका सम्बन्धमा तलका मध्ये भाग 35 धारा 308 र अनुसूची 9 रहेको छ। प्रश्न नम्बर 20, चालु 15 आवधिक योजनामा कतिवटा राष्ट्रिय गौरवका आयोजन उल्लेख गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, चालु 15 आवधिक योजनामा 24वटा राष्ट्रिय गौरवका आयोजना उल्लेख गरिएको छ। प्रश्न नम्बर 21, बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 22, विश्वको कुन देशमा बच्चा जन्मने बित्तिकै 1 वर्ष भएको मानिन्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, विश्वको जापान देशमा बच्चा जन्मेकै बित्तिकै 1 वर्ष भएको मानिन्छ। प्रश्न नम्बर 23, विश्वको कुन देशको राजधानी समुद्रको सतहदेखि सबैभन्दा उच्च स्थानमा रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन डी, विश्वको लापाजको बोलिभिया देशको राजधानी समुद्रको सतहदेखि सबैभन्दा उच्च स्थानमा रहेको छ। प्रश्न नम्बर 24, दक्षिण सुडान संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले भएको हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, दक्षिण सुडान संयुक्त राष्ट्र सङ्घको सदस्य सन् 2011मा भएको हो। प्रश्न नम्बर 25, 49 प्यारलल केसँग सम्बन्धित छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, 49 प्यारलेल क्यानाडा र संयुक्त राज्य अमेरिकाको सीमा रेखा रहेको छ। प्रश्न नम्बर 26, नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी, नेपालमा गाउँपालिकाको सङ्ख्या 460 रहेको छ। प्रश्न नम्बर 27, प्रदेश नम्बर 1 को नाम के हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी, प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश रहेको छ। प्रश्न नम्बर 28, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोस्कुन्डो राष्ट्रिय निकुञ्ज रहेको हो। प्रश्न नम्बर 29, नेपालमा स्थानीय तहको कुल सङ्ख्या कति छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए, नेपालमा स्थानीय तहको कुल सङ्ख्या 753वटा रहेको छ। प्रश्न नम्बर 30, चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्ला कतिवटा छन्? र अप्सन यस प्रकार रहेको छ, option A, option B, Option C, option D. र यसको सही उत्तर रहेको छ अप्सन बी, चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्ला रहेका छन्। प्रश्न नम्बर 31, कोशी टापु वनजन्तु आरक्षण के को लागि प्रसिद्ध छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D. र यसको सही उत्तर रहेको छ अप्सन बी, कोशी टापु वनजन्तु आरक्षण अर्नाका लागि प्रसिद्ध छ। प्रश्न नम्बर 32, अपी नाम्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D. र यसको सही उत्तर रहेको छ अप्सन ए, अपी नाम्पा संरक्षण क्षेत्र दार्चुला जिल्लामा पर्छ। प्रश्न नम्बर 33, नेपालको उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D. र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपालको उत्तर गङ्गा भनेर सानी भेरी नदीलाई चिनिन्छ। प्रश्न नम्बर 34, रोमन म्याग्सेसे पुरस्कार कहिले स्थापना भएको हो? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D. र यसको सही उत्तर रहेको छ अप्सन बी, रोमन म्याग्सेसे पुरस्कार सन् 1957मा स्थापना भएको हो। प्रश्न नम्बर 35 यस भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्ति को हुन्? र अप्सन यस प्रकार रहेको छ, option A, option B, option C, option D. र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपालमा पहिलो विद्युतीय राहदानी प्राप्त गर्ने व्यक्ति सत्यमोहन जोशी रहेको छ। आगामी दिनमा पनि कोशी प्रदेश चौथो त प्रथम पत्र महत्त्वपूर्ण सामान्य ज्ञान मोडल सेट लिएर उपस्थित हुनेछौँ भन्दै हजुरहरू समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।